दर्शकवृन्द, आज हामीले कुरा गर्नेछौँ बाख्राको खोर व्यवस्थापन र खोरका प्रकारहरूको बारेमा। दर्शकवृन्द, कुनै पनि पशुपन्छीजन्य उत्पादन उपभोक्ताको आहार स्वरूप उपभोगसम्म स्वास्थ्य रूपमा पुग्नका लागि उत्पादनदेखि पशुपन्छीको स्वास्थ्यता, उसको वासस्थानदेखि प्रत्येक माध्यमहरू सफा र व्यवस्थित हुन नितान्त आवश्यक पर्दछ भने पशुपन्छी स्वस्थ रही स्वास्थ्य उत्पादन दिनका लागि आहारा र वासस्थान पनि सफा र स्वस्थ हुनुपर्छ। यदि खोर गोठ सरसफाइमा कमी कमजोरी भएमा हामीले पालन गरेको पशुपन्छीहरूमा रोग लाग्नुका साथै ठूलो आर्थिक क्षति पनि हुन सक्दछ। त्यही भएर खोर निर्माण गर्दा धेरै कुराहरूमा ध्यान दिनुपर्दछ। बाख्राको खोर निर्माण गर्दा हामीहरूले ठाउँको छनौट कसरी गर्ने त? ठाउँको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू, किनभने खोर सफा सुग्घर राख्न ठाउँको ठूलो भूमिका हुन्छ। कुनै अवस्थामा ठाउँको कारणले पनि सरसफाइमा असर परेको हुन्छ। त्यसैले खोर बनाउन ठाउँको छनौट गर्दा धेरै कुरामा ध्यान दिनुपर्दछ, जस्तै बजार, यातायात, सञ्चार, पानी र विद्युतको सुविधायुक्त ठाउँ हुनुपर्दछ र पानी नजम्ने, केही अग्लो, राम्रो निकास भएको, घाम लाग्ने र स्वच्छ हावा बहने र जङ्गली जनावरहरूले सजिलै आक्रमण गर्न नसक्ने र कलकारखाना तथा अन्य उद्योगहरूबाट उत्पादन हुने प्रदूषण क्षेत्रभन्दा टाढा हुनुपर्दछ र प्राविधिक सेवा सहज उपलब्ध हुन सक्ने र चरन क्षेत्र नजिक भएको घाँसेबाली लगाउन सकिने क्षेत्रको नजिक स्वच्छ पिउने पानी उपलब्ध हुन सक्ने हुनुपर्दछ। यी त थिए हाम्रा ठाउँ छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू। दर्शकवृन्द, अब लागौँ खोर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। हामीहरूले बाख्राको खोर बनाउँदा के के कुरामा ध्यान दिनुपर्दछ त? खोर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यस प्रकारका छन्। पहाडी भेगमा खोर बनाउँदा दक्षिण वा पूर्व मोहडा तथा तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी बनाउनु पर्दछ र स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको प्रयोग गरी कम खर्चिलो हुने गरी बनाउनु पर्दछ र बाख्राका लागि आवश्यक घाँस तथा दाना छुट्टा छुट्टै कोठामा राख्ने व्यवस्था गर्नुपर्दछ र पाठापाठी ठाडा माउ ब्याउने तथा ब्याएको माउ, खसी र प्रजनन बोका आदिलाई छुट्टा छुट्टै राख्ने व्यवस्था हुनुपर्दछ र वयस्क बोकाहरूलाई बाख्राहरूसँग एकै ठाउँमा राख्दा अनियन्त्रित गर्भधारण हुने र ब्याउने बाख्रा टुहिने डर हुन्छ। त्यसैले अलग अलग व्यवस्थापन गर्नुपर्दछ र माउसँग दुध छुटेका पाठापाठीहरूको कोठा र माउ बस्ने कोठा एक आपसमा देखिने हुनुपर्दछ र बाख्राले भुइँमा खसेको र कुल्चेको घाँसपात नखाने हुँदा खोरभित्र टाट्नो अथवा र्याकको व्यवस्था गर्नुपर्दछ र बाख्रालाई दानापानी खुवाउन एवं हिँडडुलको लागि खोरमा खुल्ला ठाउँको व्यवस्था गर्नुपर्दछ तथा प्याडकमा दानापानी खुवाउन छुट्टै दुधको व्यवस्था गर्नुपर्दछ र बिरामी बाख्रा तथा अन्यत्रबाट ल्याएका बाख्राहरूलाई बथानमा मिसाउन अघि केही दिन छुट्टै राख्ने खोरको व्यवस्था गर्नुपर्दछ तथा यस्तो खोर अन्य बाख्राभन्दा अलि टाढा हुनुपर्दछ र खोर सुरक्षित र बलियो तथा राम्रो भेन्टिलेसनको व्यवस्था हुनुपर्दछ। यी त थिए खोर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू र अब लागौँ खोरको व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू। खोरको व्यवस्थापन गर्दा के के कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरि हिउँदको समयमा चिसोबाट बचाउन राति तथा झरी बादल परेको दिन खोरमा जुटका बोरा झुन्ड्याउने तथा घाम लागेको बेला बोरा सारेर घाम पस्न सक्ने गरी व्यवस्था गर्नुपर्दछ र पाठापाठी पाउनभन्दा 4 देखि 7 दिन अघि र पाठापाठी पाएको एक हप्ता पछिसम्म माउ बाख्रालाई अन्य बाख्राहरूबाट अलग्गै राख्नुपर्दछ र टाटमुनि थुप्रिएका भट्क्यौलाहरूलाई दैनिक हटाउन नसके पनि कम्तीमा हप्ताको 2 पटक हटाउन पर्दछ, किनभने भड्क्यौलाबाट निस्केको ग्यासले बाख्रा बिरामी हुनका साथै बाख्राको तौल नबढ्ने, प्रजनन क्षमतामा ह्रास आउने तथा साना पाठापाठीको मृत्यु हुने जस्ता समस्याहरू देखा पर्दछन्। त्यही भएर थुप्रिएका भड्क्यौलाहरूलाई हामीहरूले दैनिक रूपमा अथवा हप्तामा 2 पटकसम्म हटाउनु पर्दछ। र बाख्रालाई दानापानी खुवाउने दुध नियमित रूपमा सफा गर्नुपर्छ र खोर सफा गर्दा फिनेल पानीको 1% झोल प्रयोग गर्न राम्रो हुन्छ र खोर वरिपरि सफा गर्दा फिनेल पानी 1:32 तथा 1:50 हुनुपर्दछ। फिनेलको सट्टा ब्लिचिङ पाउडरको 5% को झोल पनि प्रयोग गर्न सकिन्छ। र जैविक सुरक्षाका लागि आवश्यक व्यवस्था गर्न फार्म वरिपरि तारजालीको घेराबार तथा फिनाइल तथा चुनको भाँडोमा टेकेर मात्रै खोरमा प्रवेश गर्ने वातावरण मिलाउनु पर्दछ र बाह्य परजीवी नियन्त्रणका लागि बाख्राको खोरलाई पनि उपचार गर्नुपर्दछ। अब लागौँ बाख्राको खोरका किसिमहरू र खोर बनाउने तरिकाहरू। बाख्राको खोरको प्रकारहरूमध्ये रहेको छ भुइँको सतहमा निर्माण गरिने खोर। यो खोर उच्च पहाडी भागमा परम्परादेखि नै यस्तो खोर बनाई बाख्रा पालन गरिने गरिएको छ। यो खोर बनाउँदा बाँस काठको प्रयोग गरी टहरा र खर छ्वाली पराल जस्ता वस्तुबाट यसको छाना बनाइन्छ र भुइँमा सोत्तरका लागि पटकर छ्वाली राख्नु उपयुक्त हुन्छ। सोत्तर नहालेको जमिन चिसो भई दुर्गन्ध समेत फैलिने सम्भावना रहन्छ, त्यही भएर सोत्तर हाल्न नितान्त आवश्यक छ। यस प्रकारको खोरको भुइँ सधैँ सफा सुक्खा राख्न जरुरी हुन्छ। यस प्रकारको खोर बनाउँदा हामीहरूले यदि 4 देखि 7 वटा बाख्रा राख्ने खोर बनाइराखेका छौँ भने 12 फिट लम्बाइ, 5 फिट चौडाइ र 8 फिट उचाइको बनाउँदा हामीहरूले 4 देखि 7 वटा बाख्राहरू राख्न सक्दछौँ। र बाख्राको खोरको प्रकारहरूमध्ये अर्को प्रकार रहेको छ जमिनको सतहभन्दा माथि निर्माण गरिने खोर। यो खोरमा तराई क्षेत्रमा बाख्राको खोर बनाउँदा गर्मीमा शीतलता रहोस् भनेर गोठलाई उत्तरतर्फ फर्काएर बनाउनु पर्दछ भने पहाडमा बनाउँदा हिउँको चिसोबाट बचाउन दक्षिणतर्फ फर्काएर बनाउनु पर्दछ। तर बाख्राको खोर ओभानो घाम लाग्ने ठाउँमा हुन नितान्त आवश्यक हुन्छ। उच्च पहाडी भेग बाहेक पहाड तथा तराईमा बनाउने खोर जमिनदेखि 90 सेन्टिमिटर उचाइमा टाँड बनाई टाँडमा 1 सेन्टिमिटरको फरकमा 2.5 इन्चको काठको डन्डी वा साटा ठोकी बनाउनु पर्दछ। 7 मिटर लामो, 4 मिटर चौडाइ, 0.9 मिटर जमिनदेखि उचाइ भएको खोरमा 10 माउ बाख्रा तिनीहरूबाट जन्मेका पाठापाठी राख्न सकिन्छ र यस्तो खोर निर्माण गर्दा साल वा अन्य बलियो काठ प्रयोग गर्दा राम्रो हुन्छ र खोरमा प्रयोग हुने बला र साटा भने कार्तिक महिनामा काटेर सुकाएको बाँसको प्रयोग गर्न सकिन्छ र गहुँको छ्वाली वा खरले छाएमा खोर सस्तो र स्वस्थकर हुन्छ। यस किसिमको खोर बनाउँदा हामीहरूले यस्तो इस्टिमेट देख्न सक्छौँ। यो कुराहरू हामीहरूले फलो गरेर यस किसिमको खोर पनि बनाउन सकिन्छ। यस प्रकारको खोर हामीहरूले अर्को तरिकाबाट पनि बनाउन सक्दछौँ। अर्को तरिकाबाट खोर बनाउँदा हामीहरूले के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि हामीहरूले जहिले पनि 5 5 5 तीनटा पाँचलाई हामीहरूले याद गर्नुपर्दछ। एउटा 5 भनेको लम्बाइ, चौडाइ र 5वटा बाख्रा, मतलब 5 फिट लम्बाइ र 5 फिट चौडाइको खोरमा 5वटा बाख्रा हामीहरूले राख्न सक्दछौँ र हामीहरूले त्यो खोरको उचाइ 6 फिट राख्नु पर्दछ र जमिनदेखि टाटको उचाइ 3 फिट हुनुपर्दछ र टाटमा हामीहरूले काठको डन्डी अथवा साटो ठोक्दा हामीहरूले त्यो एउटा साटोदेखि अर्को साटोको दूरी अथवा डन्डीको दूरी हाफ इन्च अथवा 1 सेन्टिमिटर राख्नु पर्दछ। त्यो भनेको हामीहरूले किन यति राख्ने यति कम राख्ने भन्दाखेरि जुन बाख्राको भट्क्यौला छिर्ने मात्र राख्नु पर्दछ। त्योभन्दा बढी दूरी राख्यौँ भने हामीहरूले बाख्राको खुट्टा अट्किने समस्या अथवा बाख्राको खुट्टा अट्किन सक्दछ। त्यही भएर हामीहरूले त्यसको दूरी बाख्राको भट्क्यौला मात्र छिर्ने हिसाबले राख्नु पर्दछ। र हामीहरूले काठको डन्डी अथवा साटोको चौडाइ 3 देखि 4 इन्चको राख्न सक्छौँ र हामीहरूले त्योभन्दा हामी 5वटा बाख्रा भन्दा हामीहरूले त्यो खोरमा बढी बाख्रा राख्न चाहन्छौँ भने हामीहरूले चौडाइ, उचाइ र जमिनदेखि टाटको उचाइ एउटै राख्न सक्छौँ र हामीहरूले लम्बाइ बढाउन सक्दछौँ। लम्बाइ बढायौँ भने त्यही हिसाबले लम्बाइ बढाउन सक्छौँ। जस्तै हामीले 10वटा राख्नु छ या 20वटा बाख्रा राख्नु छ भने हामीहरूले 5 फिटको लम्बाइमा 5वटा बाख्रा राख्यौँ भने 10 फिटको लम्बाइमा 10वटा बाख्रा राख्छौँ, किनभने चौडाइ त एउटै छ, 5 फिट छ। 5 फिट चौडाइ 10 फिट लम्बाइमा हामीहरूले 10वटा बाख्रा राख्न सक्छौँ र त्यो अनुसार हामीहरूले यदि धेरै बाख्रा राख्नु छ भने त्यही अनुसार हामीले लम्बाइ बढाउँदै जान सक्दछौँ। यो त थियो हाम्रो खोरका प्रकारहरू। अब लागौँ बाख्राहरूलाई दाना तथा पानीको व्यवस्था। बाख्राको खोरमा दाना दिने तथा पानी पिउने डुँडको व्यवस्था पनि गर्नुपर्दछ। दाना खुवाउने डुँड बनाउँदा लामो आकारको क्रमबद्ध बनाउनु पर्दछ र यस्तो डुँड प्राय सिमेन्ट, कङ्क्रिट, काठ वा अन्य धातुजन्य सामग्रीको प्रयोग गरी बनाउन सकिन्छ। जे जसरी बनाए पनि डुँडको भित्री भाग चिल्लो र बाटुलो हुनुपर्ने कुरामा ध्यान दिनुपर्दछ र डुँड बनाउँदा प्रति बाख्रा 40 देखि 50 सेन्टिमिटर लम्बाइको स्थान उपलब्ध गराउनु पर्दछ तथा 40 सेन्टिमिटर फराकिलो र 15 सेन्टिमिटर गहिरो भए पुग्दछ। डुँडभित्र बाख्राले खुट्टा टेकाउन नसकोस् भन्नका लागि डुँडको केही माथिबाट फलामका पाइप वा बाँस टेकाइदिनु पर्दछ, जसले बाख्राले गर्दन मात्र छिराउन सक्दछ र सबै बाख्राबाट आवश्यकता अनुसार पिउने पानीको व्यवस्था मिलाउनु पर्दछ। पानीले भरिएको भाँडो बाख्राको खोरमा सधैँ तयार राख्नु पर्दछ। यसका लागि आहाराको डुँडसँगै पानी पिउने नालको व्यवस्था पनि गर्न सकिन्छ। यसरी पानीको नाल बनाउँदा त्यसको नाप, आकार दाना दिने डुँड जतिकै बनाउन सकिन्छ र एकतिरबाट पानी भरिने पाइप तथा अर्कोतर्फ पानी भरेर नपोखियोस् भनेर भल्भ पनि लगाउनु पर्दछ। दर्शकवृन्द, आजको भिडियो यति नै। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।